नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रतिनिधि सभाको पहिलो बैठक आज बसेको छ। फागुन 21 गते भएको निर्वाचनपछि यो पहिलो बैठक हो। आजको बैठकमा राजनैतिक दलका नेताहरूले सम्बोधन गरेका थिए। बैठक संसदका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सञ्चालन गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक यही 22 गते बिहान 11 बजे बस्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सरकारले सार्वजनिक तथा संवैधानिक निकायहरूमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहेको बताएका छन्। आजको संसद बैठकमा बोल्दै उनले राजनीतिक नियुक्ति लिएका सार्वजनिक निकायका पदाधिकारीलाई राजीनामा दिन समेत आग्रह गरेका थिए। सरकारको नीति, कानुन, मापदण्ड र मान्यताका आधारमा पारदर्शी नियुक्ति प्रणाली स्थापना गर्न चाहेको भन्दै राजनीतिक नियुक्ति खाएका सार्वजनिक निकायका पदाधिकारीलाई स्वेच्छाले पद छाडेर मार्ग प्रशस्त गर्न उनले आग्रह गरेका हुन्। रास्वपाले उपसभापति डिपी अर्याललाई सभामुखको उम्मेद्वार बनाउने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको संसदीय दलको बैठकले सभामुखमा प्रस्ताव गर्ने निर्णय गरेको हो। बैठकमा सभापति रवि लामिछानेले गरेको प्रस्तावलाई बैठकले अनुमोदन गरेको प्रवक्ता मनिष झाले जानकारी दिए। प्रतिनिधि सभामा रास्वपाका 182 जना सांसद छन्। यस्तै संसद सचिवालयले पनि सभामुखको चयनका लागि कार्यतालिका सार्वजनिक गरिएको छ। सचिवालयका अनुसार शुक्रबार दिउँसो 11 बजेदेखि 2 बजेसम्म उम्मेदवारी दर्ताको समय तोकिएको छ। आइतबार बिहान 11 बजे बैठकले सभामुख चयन गर्नेछ। राष्ट्रिय सभाका उपाध्यक्ष पदका लागि निर्वाचन यही चैत्र 23 गते हुने भएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बैठकमा निर्वाचनको मिति तोकेका हुन्। यस्तै राष्ट्रिय सभाका विषयगत समितिका रिक्त सभापतिहरूको निर्वाचनका लागि चैत्र 24 गते मिति तोकिएको छ। सरकारले भ्रष्टाचार र अनियमिततालाई नियन्त्रण गर्न उच्च सतर्कता अपनाउन कार्यालय प्रमुखहरूलाई निर्देशन दिएको छ। मुख्य सचिव सुमनराज आचार्यले सबै मन्त्रालय, आयोग र कार्यालयहरूलाई परिपत्र गर्दै सुशासन कायम गर्न परिपत्र गरेका हुन्। अर्यालले सरकारी निकायमा हुने अनियमिततामा नेतृत्वलाई जवाफदेही बनाउने उल्लेख गरेका छन्। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रहरीले व्यवसायी दीपक भट्टलाई पक्राउ गरेको छ। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आज पक्राउ गरेको हो। सम्पत्ति शुद्धिकरण विभागले पत्राचार गरेपछि उनलाई पक्राउ गरिएको हो। यसअघि अध्यागमन विभागले भट्टलाई कालो सूचीमा राख्दै राहदानी रोक्का गरेको थियो। आजदेखि माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको छ। आज पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षामा विद्यार्थी सामेल भएका छन्। परीक्षा यही चैत्र 29 गतेसम्म हुनेछ। परीक्षामा 5,12,421 जना सहभागी रहेका छन्। भोजपुरको हतुवागढी गाउँपालिका 4 खैरामा अवस्थित छत्रपाती गैया थान ओझेलमा परेको छ। पर्यटकीय महत्त्वको सो थान पर्याप्त प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। यो साता कारोबारको अन्तिम दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 5.82 अङ्कले बढेर 2782.18 को बिन्दुमा कायम भएको छ। र एउटा विदेशको खबर, मध्यपूर्वमा जारी युद्धको प्रत्यक्ष असर भुटानसम्म पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य तीव्र रूपमा बढेपछि भुटान सरकारले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ, जसले सर्वसाधारणको दैनिक जीवनमा थप दबाव सिर्जना गरेको छ। सरकारले हिजो राति इन्धनको नयाँ मूल्य सार्वजनिक गर्दै पछिल्ला हप्ताहरूमा विश्व बजारमा आएको मूल्य वृद्धि आफ्नो नियन्त्रणभन्दा बाहिरका कारणले भएको पुष्टि गर्दै स्पष्ट पारेको छ। ऊर्जा बचतका लागि विभिन्न उपायहरू एकैसाथ लागू गरिएको पनि जनाइएको छ। करिब 8 लाख जनसङ्ख्या रहेको भूपरिवेष्टित भुटानले आफ्नो सम्पूर्ण इन्धन भारत मार्फत आयात गर्छ। आपूर्ति अवरोध र मूल्यवृद्धिको प्रभाव राजधानी थिम्पूमा स्पष्ट देखिएको छ, जहाँ पेट्रोल पम्पमा लामो लाइन लागेको दृश्यहरू देखिएको छ। स्थानीय बासिन्दाहरूले परिस्थितिप्रति आफूहरू केही गर्न नसक्ने अवस्थामा रहेको बताएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।